नेपाल प्रिमियर लिग एनपीएल 2024 को पहिलो संस्करणको खेल तालिका सोमबार साँझ नेपाल क्रिकेट संघ क्यानले आफ्नो सामाजिक सञ्जाल फेसबुक पेज मार्फत सार्वजनिक गरेको छ। खेल तालिका अनुसार नेपाल प्रिमियर लिग एनपीएल यही मङ्सिर 15 गते नोभेम्बर 30 देखि पुस 6 डिसेम्बर 21 सम्म हुने जनाएको छ। नेपाल प्रिमियर लिग एनपीएल को पहिलो उद्घाटन खेलमा भने विराटनगर किङ्स र जनकपुर बोल्ट बीच यही मङ्सिर 15 गते नेपाली समय अनुसार दिउँसो 12 बजेर 15 मिनटदेखि खेल सञ्चालन हुनेछ। पहिलो दिनमा एक खेल मात्र रहेको यो लिगको प्रतियोगिताभरि एक दिनमा दुईटा खेल खेल्ने तालिका रहेको छ। नेपाल प्रिमियर लिग एनपीएल को यति बेला विश्व बजारमा चर्चा पनि त्यति नै चुलिएको छ। अझै नेपाल प्रिमियर लिग एनपीएल को ब्रोडकास्ट भारतीय कम्पनी स्टार स्पोर्टले गर्ने भएपछि विश्व बजारमा यति बेला नेपाल प्रिमियर लिग एनपीएल को महल तातेको छ। नेपाल प्रिमियर लिग एनपीएलले यति बेला चर्चाको आधारमा हेर्ने हो भने पाकिस्तान प्रिमियर लिग PSL र बङ्गलादेश प्रिमियर लिग BPL लगायतका धेरै विश्वका ठूला लिगहरूलाई पछि पारेको छ। नेपाल प्रिमियर लिग एनपीएल को पहिलो संस्करणमा नै भारतीय लिग IPL पछिको दोस्रो ठूलो चर्चामा रहेको लिग बन्न सफल भएको छ। नेपाल प्रिमियर लिग एनपीएल चर्चामा आउनुको मुख्य कारण भने नेपाल क्रिकेट संघ क्यान रहेको छ। नेपाल क्रिकेट संघ क्यानले यति बेला नेपाल प्रिमियर लिग एनपीएल सफल पार्नका लागि र नेपाली खेलाडीलाई र नेपाललाई विश्व सामु चिनाउनका लागि यतिखेर खुलेरै पैसाको खोलो बगाउँदै आएको छ। नेपाल प्रिमियर लिग एनपीएल नजिकै जाँदा नेपाली खेलाडीहरू पनि उत्साहित रहेका छन् भने यो लिगबाट खेलाडीहरूको आर्थिक अवस्था सुधार हुने र खेलाडीहरूको विदेश पलायन पनि रोकिने बताएका छन्। यति बेला नेपाल प्रिमियर लिग एनपीएल आउन मात्र 2 हप्ता बाँकी रहँदा क्लबहरूले विश्व जगतका ठूला ठूला क्रिकेटर दिग्गजहरूलाई भित्राउने तर्खर गरिराखेका छन्। योभन्दा अगाडि कर्णाली एक्सले ठूलो नामले विश्व बजार तताएका भारतीय मुलुकका खेलाडी शिखर धवनलाई विराटनगर किङ्सले मार्टिन गप्टिल र त्यसैगरी जनकपुर बोल्डले जिमी निसन जस्ता टेस्ट नेसनका खेलाडीहरूलाई भित्राएका थिए। नेपाल प्रिमियर लिग एनपीएलमा कुल 8 टोली रहनेछन्। यस प्रतियोगिताको खेल ढाँचा भने इन्डियन प्रिमियर लिग IPL जस्तै रहने बताएको छ। एउटा टोलीले कुल 14वटा खेल खेल्नेछन् र टप 4 टोलीले प्ले अफमा स्थान बनाउनेछन्। बायाँ हाते ओपनर ब्याट्सम्यान शिखर धवनले भारत सँगसँगै आइपिएलमा Delhi Capitals, Mumbai Indians, Sunriser Hyderabad र पन्जाब किङ्सबाट पनि खेलिसकेका छन्। कर्णाली एक्समा अनुबन्ध भएका शिखर धवनले भारतका लागि 32 टेस्ट खेल खेल्दै 1313 रन बनाएका छन्। 167 एकदिवसीय खेलमा 6793 रन बनाएका छन्। त्यसै गरेर 38 T20I अन्तर्राष्ट्रिय खेलमा 1759 रन पनि बनाएका छन्। कर्णाली एक्सको अन्य खेलाडीमा गुलसन झा, देव खनाल, नन्दन यादव, अर्जुन घरती, रित गौतम, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र रावत, युनिक विक्रम सिंह ठकुरी र दीपक डुम्रे रहेका छन्। शिखर धवनको आगमन सँगसँगै अन्य नेपाल प्रिमियर लिगका टोलीहरूले पनि अन्य इन्डियन मुलुकका खेलाडी दिनेश कार्तिक, अम्बाती रायडू, सुरेश रैनाहरूलाई भित्राउने कोसिस गरिराखेका छन्। यो कोसिस नेपाल प्रिमियर लिगका टोलीहरूको लागि कतिको सफल रहनेछ हेर्न बाँकी नै रहनेछ। दर्शकवृन्दहरू, तपाईहरूलाई पनि के लाग्छ, अन्य खेलाडीहरू पनि नेपाल प्रिमियर लिग एनपीएल खेलेको हेर्न पाइनेछ कि? तपाईहरूको प्रतिक्रिया कमेन्ट बक्समा जस्ताको त्यस्तै लेख्नुहोला। दर्शकवृन्द, जाँदै जाँदै हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अहिलेलाई पनि छुट्टिन्छौँ। जय देश, जय नेपाली क्रिकेट।